ती चौरीहरू चर्ने ठाउँ पनि चाहियो नि त। कतिपय खर्कहरू हेर्छु यति चाहिँ डिटोरिएट भन्छ, यति चाहिँ यसको अवस्था खस्केको अवस्था छ पहिलेभन्दा, होइन? खालि मुख मात्रै दारेर मात्रै हुँदैन, त्यहाँ केही घाँसको विकास पनि गर्नुपर्छ भनेर चाहिँ खर्क संरक्षण, खर्क विकासका कार्यक्रमहरू सँगसँगै हामीले राखेका छौँ। र कहिलेकाहीँ के हुन्छ भनेदेखि वास्तवमा चाहिँ अनि अर्को मैले भने यहाँहरूलाई, अब पहिलेदेखि पाल्नुभएको छ सबै ठिक छ, तर चाहिँ बिस्तारै वंशानुगत त्यसको क्षमता चाहिँ अलिक ह्रास भएको हो कि भन्ने कुरो हामीलाई चाहिँ उत्पादन र उत्पादकत्व भनिन्छ, होइन? चौरीबाट उत्पादन दुधको चाहिँ अलिक कम भएको हो कि भन्ने हामीलाई आभास पछिल्लो समयको तथ्याङ्कले देखाउँछ, जसले गर्दाखेरि चाहिँ यसको चाहिँ ब्रिड पनि, होइन, इम्प्रुभमेन्ट गर्नुपर्छ अथवा चाहिँ यसको चाहिँ वंशानुगत सुधार गर्नुपर्छ भन्ने किसिमले हामीले यसमा चाहिँ मुलुकमै पहिलोपटक चाहिँ याकमा पनि एआई गर्ने उच्च नस्लको चाहिँ, किनभने एउटा याक बाहिरबाट ल्याएर काहीँ छोड्दा त्यो मुलुक याक देशभरि पुग्न सक्दैन, यो प्रविधि पुग्ने हो। त्यो प्रविधिको लागि चाहिँ हामीले याकको सिमेन्ट बाहिरबाट ल्याउने र याकमा चाहिँ एआई गर्ने, होइन, कृत्रिम गर्भाधान गर्ने भनेपछि कृत्रिम गर्भाधान गरेपछि पछिल्लो चाहिँ पुस्ताहरू हुन्छ, त्यसको उत्पादन र उत्पादकत्व त्यो चाहिँ बढ्छ, होइन? जसले गर्दाखेरि चाहिँ अब कम लागतमा चाहिँ दुध उत्पादन गर्न सकिन्छ र त्यहाँ हिमाली भेगका जनताहरूलाई पनि चाहिँ अलिकति चाहिँ के भन्दा चाहिँ उहाँहरूले पालिदिनु भएको, उनीहरूले मुलुकले गर्व गरेको छ भने चाहिँ उहाँहरूलाई केही कार्यक्रमहरू चाहिँ सङ्घीय सरकार पनि उहाँहरूको साथमा छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यसलाई कार्यक्रममा चाहिँ राखिसकेका छौँ। कार्यक्रम पनि आइसकेको छ र त्यति मात्रै पुग्दैन भने हामी प्रदेश सरकारलाई पनि र सम्बन्धित जिल्लालाई पनि ल यसलाई प्रवर्धन गर्ने कार्यक्रम राखौँ भनेर त्यसमा पनि हामीले समन्वय गरेका छौँ।